अरूको जस्तो होइन। यो सक्कली नक्कली डिभोर्स हुने बेलामा 10 वर्षको बच्चा मसँग राखे हो मैले।
जम्मै मिलेर राजालाई डाँडा कटाइदिएका त हुन् नि। अब त्यो भन्ने बित्तिकै प्रतिगामी भइहाल्छ, बोल्ने कुरै आउँदैन। मेलम्ची अवरुद्ध भएको कुरा सत्य हो कि होइन? हामीमाथि 24 खरबको ऋण छ हो कि होइन त? यी छोरी बुहारीकै लागि त हामीले यो ऋण बोक्नु परेको हो नि त। महाकाली गर्ने सारा भने होइन ओलीलाई।
हो डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
अलि अगाडि एउटा गीत चर्चामा आयो, राई माइलाले गाउँ छाड्यो भनेर। एकजना राईले त देशै छाडे, जीवी राईले, यी खालका तर्क थियो। तर अब अहिले ती जीवी राई चाहिँ काठमाडौँमै छन्, उस्तै मौका मिल्यो भनेदेखि आत्मसमर्पण पो गर्दैछन्, यी खालका होहल्लाहरू बजारमा आइरहेका छन्। यो जब सहकारी सम्बन्धी विषय अलिक पेचिलो बन्यो, विभिन्न टिका टिप्पणी बाहिर आउन थाले, जीवी राईलाई चाहिँ यी कतै संरक्षण छन्, बाहिर निक्लिन्छन् भन्ने खालका तर्कहरू केही सूचना पाउनु भएको छ डाक्टर साहब? अहिले बाहिर यो खालको कुराहरू आयो,
होइन, अब सूचना त हामीले कसरी पाउँछौँ र? तर हिजो मैले एउटा मिडियामा सुनिरहेको थिएँ, नेपाल प्रहरीले चाहिँ मलेसियामा गएर जीवी राईलाई भेट्यो, तर केही पनि गर्न सकेन। त्यहाँको प्रहरीलाई भनियो, त्यहाँको प्रहरीले पनि सहयोग गरेन, रित्तो हात फर्केको कुरा त तपाईँहरूले यहाँ सुनि नै रहनु भएको थियो, भनि नै रहनु भएको थियो।
त्यही कुराहरू बाहिर आइरहेको थियो। तर अब चाहिँ जीवी राई आत्मसमर्पण गर्ने भन्ने कुराहरू आयो।
अब मेरो त सुरुदेखि मेरो सूत्रबाट भनौँ भनेदेखि त मैले जीवी लामिछाने, जीवी राई चाहिँ क्वालालम्पुर छन् भन्ने कुरा नै मानेकै छैन, यिनै छन् भनेको छु एक दुईचोटि, पहिलो कुरा। दोस्रो कुरा हुने नै त्यही हो, किनभने यो सहकारी ठग गर्ने भनेका यिनीहरू नै हुन्। जस्तो धनराज गुरुङको पछिल्लोचोटि नाम आयो, त्यो संसदीय छानबिन सन्दर्भमा पनि मैले यही भनिरहेको थिएँ, तिमीहरू रवि लामिछानेलाई किन लखेट्छौ?
हो,
अब अहिले तिमीहरूले रवि लामिछानेलाई लिएर छानबिन समिति छानबिन समिति भन्छौ भने 3 महिना पछाडि तिम्रो सरकार आउँछ, फेरि रवि लामिछानेले तिम्रो सांसदको विरुद्ध छानबिन समिति बनाऊ छानबिन समिति बनाऊ भन्छन्, यसबाट के निरूपण हुन्छ र भन्थे। अब चिज ठ्याक्कै त्यहीँ आइपुग्यो होइन। अब पत्र पत्रिका मिडियामा विश्वास गरौँ भने 3 दिन अगाडि रवि लामिछानेले घिटघिटाउँदै शेरबहादुरलाई भेटे भन्ने कुरा हामीले अखबारहरूमा पढ्यौँ, त्यसलाई उदाहरणमा लियौँ। अब अहिले रवि लामिछानेकै सूत्रबाट मलाई के प्रतिपाद भयो भने उहाँ जानु नै भएको छैन, के कुरा भएको हो अब भने चाहिँ
ए शेरबहादुर देउवालाई भेट्नु भएकै रहन्छ उहाँले।
नो। अब रवि लामिछानेलाई पत्याउँ, रवि लामिछानेले ढाँट्दैनन् भन्ने पनि केही छैन, नपत्याउँ अब आफैले भनिराखेको छ। अखबारलाई नपत्याउँ, हामी नै सञ्चार जगतसँग रिलेटेड छौँ, भाइलाई मैले नपत्याउने अनि भाइले मलाई नपत्याउने हो भने त कसलाई पत्याउने त फेरि? राजनीतिज्ञ पनि पत्याउनु। अब प्रहरीमा आउँदाखेरि अब प्रहरी मैले हिजै के भनेको थिएँ भने हिजो प्रहरीले रवि लामिछाने निर्दोष छन् भनेर कास्की प्रहरीले प्रतिवेदन बुझायो भन्थे, भन्दै आज रवि लामिछानेको संलग्नता देखियो भनेर त्यही प्रहरीले बुझाउनेवाला छ भनेर मैले हप्ता दिन अगाडि नै भनेको।
अब अहिले त रवि लामिछाने त्यहाँ पोखरातिर जाँदा पहिला खोया खान्थे, अहिले ठगदेखि कालो झन्डा सबै छ।
अब हिजो अब चितवन जाँदाखेरि यही कुरा गर्दाखेरि मर्दले 10वटी ल्याउँछ, ल्यायो भने ल्यायो, हामी त एक छैन दुई छैन, रवि लामिछानेभन्दा अर्को देख्दै देख्दैनौँ भन्थे हिजो। अब हामी अब तटस्थ बस्नु, त्यस कारण मैले भने हामी तटस्थ भावमा बस्नुपर्छ, गुण र दोषको आधार भनेकै त्यही हो। रवि लामिछाने आएका छन्, त्यहाँ जनताको समर्थन परेको छ, उनले राम्रो काम गरे भने ठिक छ रवि लामिछाने भन्ने कुरा हो, राम्रो काम गरेनन् भने रवि लामिछाने भन्दैमा अब कुलमान भन्दैमा कुलमान दुधले नुहाएको भन्ने कुरा त हुँदैन नि, तर लोड सेडिङ मुक्त त कुलमानले गराइदिएको छ, यो त मानिदिनै पर्यो हामीले। त्यसकारण गुण दोषको सिद्धान्त मैले प्रतिवाद गरेको चाहिँ त्यहाँ हो। कसैले पनि राम्रो गरेको छ भने त्यसलाई सराहना गरिदिनु पर्यो, आफैबाट पनि नराम्रो भएको छ भनेदेखि आत्मआलोचना गर्नु पर्यो, हात उठाउनु पर्यो, मबाट गल्ती मान्छेले माफ दिइहाल्छ नि। जस्तो तिनै रवि लामिछाने त्यहाँ जाँदा त्यस्तो हाई हाई थियो, तिनै रवि लामिछाने त्यहाँ जाँदाखेरि किन ढुङ्गा मुढा हुन थाल्यो? सोभिता गौतमको कुरा पनि यही हो। अब तिनै नेताहरू टुनी खेलाउन जाँदाखेरि शेरबहादुर देउपा जिन्दाबाद, शेरबहादुर देउपा जिन्दाबाद भन्थे, तिनै शेरबहादुर त्यहाँ जाँदाखेरि के भयो त फेरि
लाज पचेकाहरू, बदमासहरू भन्न पर्ने परिस्थिति
भन्न पर्ने परिस्थिति उत्पन्न भयो होइन। त्यस कारणले मैले हिजो आफै बारेमा एउटा लेखेको स्ट्याटस देखिरहेको थिएँ, कम्युनिस्टमा पिएचडी गरेको हुँ भन्छ अरे, दुनियाँका छोरी बुहारीको कुरा गर्दै हिँड्छ भनेर लेखेछ एउटा लठुवाले। अनि अर्को एउटा मेरो शुभचिन्तक हो क्या त्यो चाहिँ मित्र, उसले चाहिँ कम्युनिस्टका पनि त छोरी बुहारी हुन्छन् नि कमरेड कसो भन्दैछ उसले।
त्यो हरामीले त्यो डिलिट गर्यो कि के गर्यो मलाई थाहा छैन। अब केही बुझ्दै बुझ्दैन मान्छे। मैले कम्युनिस्ट के अरे मान्छेका छोरी बुहारीको हुर्मत लिने मेरो आशा नै त्यही होइन नि। परिवारवाद यहाँ हाबी भयो। प्रत्यक्ष कुरा छ नि त। राष्ट्रपति कसरी बनाउँछन्, परराष्ट्र मन्त्री कसरी बनाउँछन्, राष्ट्रिय सभामा त्यो हरामीलाई यति पनि थाहा रहेनछ। यस्ता मान्छे अहिले पनि जिउँदैछन् बजारमा। जबसम्म यी मान्छे हुन्छन् तबसम्म हामीले यसरी नै बोल्नुपर्ने अवस्था आयो। म उसको लागि बोलिरहेको छु, ऊ मलाई झम्टिरहन्छ हरामी। परिवारवाद हाबी छैन त यहाँ। हरिप्रियालाई टिकट दिएको भए त जितिहाल्थ्यौँ नि, हामी नै भोट हालिदिन्थ्यौँ। जसरी प्रकाशमानलाई हामीले भोट हालेर जिता, आफ्ना साथीलाई छोडेर प्रकाशमानलाई भोट हालेर पठाइदियौँ, अहिले हामीले फोन गऱ्यो भने फोनसम्म उठाउँदैनन्। यस्ता हुन् नेपाली भने त, लुट्ने लुटिसकेपछि हराउने। हिजो त्यो भ्रष्टाचार विरुद्धको हाम्रो हेम पाठकको आयो नि त त्यहाँ गीती नाटक, मैले भने अब यो भ्रष्ट समाजमा अब कतिको सम्भव होला यो, किन कुटकुटमा भ्रष्टाचार छ, परिवारभित्र भ्रष्टाचार छ, दाइले भाइलाई ठगेको छ, भाइले दाजुलाई ठगेको छ, देउरानीले जेठानीलाई ठगेकी छे, फेरि यहाँ देउरानी जेठानीको कुरा आयो, फेरि अर्काका देउरानी जेठानीको हुर्मतले भन्ला त्यो हरामीले फेरि। अब यस्ता मान्छे त अहिले त चोकचोकमा छन् त बाबु, पारै नलाग्ने भएको। त्यसकारण मैले यसमा सिद्धान्त ल्याएर के भनेको भने जीवन पद्धति पारदर्शी हुनु पर्यो र हामी जम्मै आफ्नो कर्म कुकर्मको लागि एकाउन्टेबल हुनु पर्यो। एकाउन्टेबल नबन्ने हुने हुँदै हुँदैन, एकाउन्टेबल हुनैपर्छ। गल्ती गरियो भने गल्ती गरेको कुरालाई इन्डोर्स गर्नु पर्यो, सही गरिएको छ भने त्यो कुरा चाहिँ सेयर गर्नु पर्यो जनमानसमा र समाजलाई नै उठाउनु पर्यो। त्यो चाहिँ सुशासन र सुशासन मार्फत मात्रै हुनसक्छ। सुशासनले मात्रै कोही पनि, अब कोही तपाईँ कहीँ जानुहोस्, अहिले लाइसेन्स नवीकरण गर्न जानुहोस् कस्तो हुन्छ, लाइसेन्स लिन जानुहोस् कस्तो हुन्छ, हनुमान ढोका प्रहरी कार्यालयमा जानुहोस् कस्तो व्यवहार हुन्छ त्यहाँ, अदालतमा जानुहोस् कहिले फैसला हुन्छ। अनि यस कुनै सभ्य समाजको लक्षण छ त हाम्रो? विश्वविद्यालयमा जानुहोस् कहिले नतिजा आउँदैन, अब कुनै एउटा सडक कहिले पनि बन्दैन, मेलम्ची कहिले पनि खस्दैन।
अनि त्यो परिस्थिति, देश विकास निर्माण यी खालको परिस्थिति छ भने अहिले चाहिँ अब फेरि सिङ्गो संसद उपसभामुखलाई महाभियोग लगाउनुहुन्छ कि हुँदैन, सिङ्गो संसद धनराज गुरुङले सहकारी ठगेको हो कि होइन, यी कुराहरूलाई लिएर चाहिँ त्यहाँ रस्साकसीमा मात्र हो।
त्यो अब उपसभामुखको हकमा मैले त्यही बेला सुनेको थिएँ, यिनीहरू कृत सङ्कल्पित छन् अरे उनलाई डाँडो कटाउनको लागि। त्यसका केही कारणहरू पनि भनेका थिए। यो एक महिना अगाडिको कुरा थियो जुन बेला यो बवन्डर उठेको थियो। त्यसपछि फेरि त्यहाँ मौनता छायो, त्यो होइन कि क्या हो भन्ने लाग्दै थियो। हिजोबाट फेरि उपसभामुखलाई दसैँ मनाउन नदिने हुन् कि भन्ने जस्तो देखिएको छ। जहाँसम्म धनराजको कुरा छ, अब यो हुन्छ भन्ने त मैले त्यति नै बेला भनेको थिएँ र अब यसको नतिजा के हुन्छ भने कोही पनि कारबाहीको दायरामा आउँछ। त्यसो भने तेरो पनि हुँदैन मेरो पनि हुँदैन, छोडिदिउँ भन्यो, बचतकर्ता मात्रै डुब्छ। हुने चाहिँ यति नै हो। जीवी राई यी छन्, पक्राउ आत्मसमर्पण गर्छन् कि भन्ने कुरा तपाईँले नै गर्नुभएको छ। त्यो भयो भने अनौठो किन हुँदैन भने उनीहरूको त पार्टी कार्यालय नै भित्र छ, इच्छाराम ती छन्, अर्को एउटा तामाङ तीभित्र छ, यो जीवी राई पुग्यो भने तीभित्र हुन्छ, अर्को यो के धनराज गुरुङ पनि तीभित्र, उनीहरूको त तीभित्र पार्टी कार्यालय हुन्छ। एकचोटि खुमबहादुर चाहिँ यहाँ चारखालमा बन्दी थिए, म भेट्न गर्न गएको थिएँ, त्यहाँ त उनको त मन्त्रालयको भन्दा शानदार बैठक पो रहेछ। प्रहरी यति थरथर, हजुर मलाई यहाँ सरुवा गरिदिनु पऱ्यो, मलाई यहाँ बढुवा गरिदिनु पऱ्यो र यतिकै प्रहरीहरू त वर्दीमा, यो यतिकै हो कि क्या भने जस्तो लाग्यो। पछि त्यो कैलाली वाला रेशम चौधरीले चाहिँ मलाई चाहिँ एउटा फोन आयो, मलाई यसो हेरेँ, हेर्दाखेरि त त्यो फोनमा त क्यालिफोर्निया भनेर लेखेको थियो,
ए अननोन नम्बर पनि होइन।
होइन क्यालिफोर्नियै भनेको छ, क्यालिफोर्निया भन्ने छ। अब विदेशी केही कुनै भाइ छोरालाई केही अप्ठ्यारो पऱ्यो त्यस्ता नि मलाई आइरहेको हुन्छन् क्या, गाह्रो पऱ्यो केही साह्रो गाह्रो हुन्छ नि अनेक समस्या विदेशमा, त्यस्तो पो केही होला कि भनेर थ्याप समातेँ। म रेशम चौधरी बोलेको डाक्टर साहब चारखालबाट भन्छ हरामी त, छक्क परेँ म, यस्तो पनि हुँदो रहेछ भनेर। के थियो त बाबु भनेर मैले भने, एकचोटि भेट्ने मन थियो डाक्टर साहब भनेर भन्यो। बिचरा जेलमा परेको मान्छे होइन, त यताउता भन्ने कुरा आएन होइन, किन बन्दी अवस्थामा आफै निरीह हुन्छ, साथीभाइ हाय हलो त जसलाई पनि लागि नै हाल्छ, हुन्छ नि म मौका मिलाएर आउँला भनेर भने। ए त्यत्रो कैलालीको ज्यानमा र इत्यादि भनिरहेछ, क्या के भन्ने जस्तो लाग्यो, त्यत्तिकै थियो। फेरि अर्कोचोटि फोन आयो त्यसरी नै, अरू के होइन डाक्टर साहब मैले एउटा किताब लेखेको थिएँ, त्यो एउटा किताब दिने मन थियो मलाई, खोइ डाक्टर साहब आइदिनु भएन भन्यो। मलाई बडा टिठ लाग्यो क्या, मरोस् भनेर म गएँ। जाँदाखेरि त रेशम चौधरी त्यहाँभित्र, रेशम चौधरी पनि उही मन्त्रीकै ठाँटमा बसिरहेछ, वरिपरि मान्छे छन्, ए कफी ल्याऊ भन्छ रेशम चौधरी, बरु माग्ने जस्तो भएर ऊ पर कुना बसिरहेछ त्यो कृष्णबहादुर महरो भन्ने चाहिँ फेरि कमान्डर। यस्तै रहेछ यो दुनियाँ पनि भन्ने मलाई लाग्यो। त्यो जेल पनि जेल जस्तो राखेनन् क्या यिनीहरूले त, यिनीहरूले त पार्टी कार्यालय जस्तो बनाए, त्यसलाई पनि मनोरञ्जन गर्ने ठाउँ जस्तो बनाए। उनीहरूलाई त्यहाँ उही एउटा यो बहुविवाह गर्नेको देखिन्छ नि, मुख छोड्छ कि हात छोड्छ त्यसले, अनि किन तपाईँले चाहिँ हात छोडेको भन्दा यसले किन चाहिँ मलाई रुवाएर हाँसिराखेको छ, मलाई रुवाउने अनि यो हाँस्ने भनेर त्यसलाई चाहिँ हानिरहेको देखाउँछ क्या। हो नि त, उसलाई रुवाउने अनि आफू हाँस्ने त्यो त मिलेन नि त। अब हाम्रा यी अभियुक्तहरू, अपराधीहरू, भ्रष्टाचारीहरू, को भ्रष्ट हो, को अभियुक्त हो, को अपराधी हो, केही पनि थाहा भएन। हेर्दा हेर्दै आखिरी रेशम चौधरीले जेलभित्रबाट स्वास्नीलाई चाहिँ टिकट दिएर सांसद बनायो। फेरि त्यो हरामीले दुनियाँका स्वास्नीको हुर्मत लिने भन्ला, फेरि मैले त्यो भनेको होइन, तर एउटा अभियुक्तले जेलमा बसी बसिकन स्वास्नीलाई मन्त्री बनाउने, सांसद बनाउने भन्ने कुरा लज्जास्पदै हो। त्यसको अलि पनि कति पनि बुद्धि छ भने मेरो यो भावनालाई चाहिँ बुझिदिनु राम्रो हुन्छ। अब जिन्दगीभरि कमैया भएर बस्छ भनेदेखि मेरो केही पनि लाग्दैन, म चाहिँ आफ्नो धर्म गरिरहन्छु, मैले ब्रह्मले देखेको कुरा भनि नै रहन्छु। उसलाई उसको स्वास्नीको कुरा आयो कि बुहारीको त्यति पनि थाहा रहन्छ। यहाँ कसरी राष्ट्रपति हुन्छ थाहा छैन, कसरी राष्ट्रिय सभामा पुग्छ थाहा छैन, कसरी राजदूत बन्छ। अस्ति त्यो इजरायलको राजदूत भयो कि त्यो पनि त कसैकी छोरी बुहारी नै त होला, त्यो छोरी बुहारी नबन्नु भन्यो त्यसले, ल छोरी बुहारी नबन्नुला। अब राजदूत भएर गयो कि आइमे त्यहाँ के गर्दो रहेछ थाहा भएन त हामीलाई। त्यो गर्ने हो राजदूतले गर्ने काम हो त्यो। योभन्दा पहिला अस्ट्रेलियाको राजदूत पनि दुर्भाग्यले महिला नै थिइन्, कस्तो विवाद आयो त, त्यो उनले गर्ने काम थियो त त्यो। मैले भनिदिएको त यो। अब हरामीले के बुझ्यो, उसकी स्वास्नी परी, बुहारी परी कि भाउजू परी, आमै पो परी कि अर्को साथीले ठिकै भन्यो, कम्युनिस्टका पनि त भाउजू हुन्छन्, आमा हुन्छन्, दिदी हुन्छन्, सबै कुरा त जमैका त हुन्छन् क्या र। मुख्य कुरा चाहिँ के भने कम्युनिस्टमा अध्ययन गर्दैमा त ठक्कै कम्युनिस्ट त भइँदैन होला, तर यहाँका मान्छेको चाहिँ त्यो अमेरिकी एम्बेसीदेखि लिएर नेपालका कमैयासम्मको बुझाइ त्यही रहेछ। लियोई रोजले गर्यो भने एक्सपर्ट हुन्छ। फेरि स्कालोपिनोले चाहिँ नेपालको कम्युनिजम बारेमा स्टडी गरेको छ, ऊ एक्सपर्ट हुन्छ। अब मैले त्यसैमा स्टडी गरेको छु, कम्युनिस्ट हुन्छु। अब यस्ता मान्छे हुँदासम्म त पार लाग्दैन नि त। उही मलाई एउटा प्रश्न सोधिरहेको थियो कि हिजो तपाईँ आस्तिक कि नास्तिक भनेर।
देशको
आस्तिक र नास्तिकको मेरो परिभाषै अर्को छ। धर्मको नाममा ठगी गर्नेहरू चाहिँ वास्तवमा नास्तिक हुन् मेरो परिभाषामा चाहिँ। जस्तो त्यो कन्ट्रासेप्टिभ बोक्ने बाहुन, त्यो आस्तिक कि नास्तिक भन्नु त? उसको कथा वाचन र आवरण हेर्दाखेरि त ऊ आस्तिक हो, मैले देख्दा ऊ नास्तिक हो। मेरो आचरण नास्तिक छ, तर धर्मलाई हेर्ने मेरो दृष्टिकोण चाहिँ, मेरो आचरण चाहिँ आस्तिक छ, धर्मलाई हेर्ने मेरो दृष्टिकोण चाहिँ नास्तिक छ। अब के आस्तिक के नास्तिक त, के राम्रो के नराम्रो? जस्तो हिजो रवि लामिछाने गृहमन्त्री हुँदा नेपाल प्रहरीले उनीबारे पठाएको प्रतिवेदन चाहिँ सही कि अब आउनेवाला चाहिँ सही त? त्यस कारणले यो दृष्टिकोणको प्रश्न हो। जबसम्म दृष्टिकोण साफ हुँदैन, एउटा ठुलो विद्वानले एउटा महत्त्वपूर्ण कुरा भनेको रहेछ, उक्तिको रूपमा मैले त्यो एउटा किताबमा देखेँ क्या, त्यो चिजलाई हेर्ने दृष्टिकोणमा मतैक्यता नहुँदासम्म पारिवारिक होस् साङ्गठनिक होस् ऐक्यता हुँदैन अरे क्या। तपाईँ हस्बेन्ड वाइफमा ईश्वर छ कि छैन भन्ने दृष्टिकोणमा मतैक्यता नहुँदासम्म मन्दिरसँगै जाने कि नजाने भन्ने कुरामा मतैक्यता हुँदैन। त्यो एकदम करेक्ट होइन त? तपाईँको श्रीमतीको मन्दिरलाई हेर्ने दृष्टिकोण जे छ तपाईँको त्यो भएन भने त तपाईँहरू दुईजना त्यहीँ झगडा, म तिमी गएर आऊ भनिहाल्नुहुन्छ नि, किनभने तपाईँको त्यहाँ जाने चाहनै छैन, उनलाई त्यहाँ नगई भएको छैन। जबसम्म त्यसमा मतैक्यता हुँदैन तबसम्म त्यसलाई हेर्ने दृष्टिकोणमा पनि मतैक्यता आउँदैन भन्ने उदाहरण छक्क परेँ कि मलाई हो जस्तो लाग्यो। घर घरमा हुन्छ नि त यो। बिहानै मन्दिर जाने कि नजाने, मर्निङ वाकमा जाने कि नजाने, रक्सी जाँड खाने कि नखाने, छोराछोरीलाई विदेश पठाउने कि नपठाउने, हस्बेन्ड वाइफमा मतैक्यता भएन भने त त्यहीँ कलह भइगयो नि। श्रीमती बिहानै मन्दिर जान्छु, पूजा गर्छु, हजुर पनि जाउँ, अनि मात्रै चिया खाउँ भन्छन्। लोग्ने भन्छ मलाई अहिले नै चिया चाहियो, तिमीलाई नगई भएको छ भने मलाई यहाँ चिया ब्रेकफास्ट बनाउनु, त्यहाँ राखिदिनु अनि जानु, नत्र हुँदैन भनेपछि त कहाँ म मन्दिर नगइकन तिमीलाई पूजा गर्न सक्छु, पहिला म देवतालाई पूजा गर्छु अनि मात्रै तिमीलाई गर्छु भन्दिनँ भने त लडाइँ सुरु भइगयो नि त। त्यस कारणले सानो कुरा एउटा उदाहरणले पनि कहिलेकाहीँ ज्ञानको ढोका खुल्दो रहेछ क्या। त्यस कारणले सबै चिजलाई हेर्नु दिन्छु। यही सहकारीको कुरा ल हेर्नु त कस्तो प्रपञ्च छ यहाँभित्र, चान्चुन 2 खरबको ठगी छ अरे यो सहकारीमा। अब लघुवित्तमा यस्तै होला, ब्याङ्कहरूले यस्तै गरिरहेछन्। अब काहीँ पनि जस्तो शिक्षाको कुरा भयो, स्वास्थ्यको कुरा भयो, रोजगारीको कुरा भयो, जस्तो यो न्यायालयले कतिमा चाहिँ त्यो फैसला आइसक्ने त, त्यसको कुनै समय सीमा हुँदैन। 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 9 वर्ष, 25 वर्ष, 68 वर्ष, कति वर्ष? त्यसैमा चाहिँ कानुन व्यवसायीहरू वकालत गरेर तर्फदारी गरेर हिँड्छन्। त्यो मिल्छ कि मिल्दैन त? चाहियो होला नि त अलिकति, एउटा केही न केही त चाहिन्छ होला नि त। आश्चर्य लाग्छ कि कहिलेकाहीँ त मलाई यो सब केही कुरामा हाम्रो केही नभएपछि हामीले समाजलाई अलिकति पनि ड्राइभ गर्न सकेनौँ क्या। हाम्रो समाज मुभै भएन, यसैमा हामी रमाइराखेका छौँ। मलाई लाग्छ यसले हामीलाई कुनै पनि
अहिले पनि त राजनीति यिनै कुराहरूभन्दा दायाँ बायाँ जानै सकेन। अब यिनै धनराज त्यति बेला रवि लामिछानेकै प्रकरणमा होला सम्भवतः संसदमा केपी शर्मा ओलीसँग ठुलै नोकझोक गरे, उस्तै परे झन्डै कुटाकुटका परिस्थिति सिर्जना भएको थियो। अब अहिले आफैले चाहिँ नि प्रश्नको चाहिँ नि घेराभित्र उनी आफै परेका छन्। विज्ञप्ति जारी गर्दै होइन श्रीमतीसँग मेरो त्यति बेला डिभोर्स भएको भन्नु परेको छ, के भन्नु परेको छ, जे होस् यिनी विरुद्ध चाहिँ प्रश्न खडा भइहाल्यो। यसले चाहिँ एकपछि अर्को गरेर या त अझै अघि हजुरले भन्नुभयो कि 2 खर्ब बराबरको छ, अरू अरूको पनि पोल क्रमशः खुल्छ कि के देख्नुहुन्छ डाक्टर साहब यसमा?
यो मुख्य मान्छेको त नामै आएको छैन नि। यिनीहरू त नौसिन्दा मात्रै हुन्।
अझै
भाउजू महारानी बडा महारानी भन्दैनन् यिनीहरू, यिनीहरू त कारिन्दा मात्रै हुन्।
कारिन्दा मात्रै छन्। अब त्यसमा यो जुन समिति जुन बन्यो यो समितिले खास तात्विक केही निकाल्दैन,
त्यहाँ बेकार कल्पनै नगर्नु नि तपाईँ, कल्पनै नगर्नुहोस्।
यसो प्रतिवेदन बुझाए जसो गरेर टुङ्ग्यो।
त्यो कल्पना आजसम्म कुन चाहिँ प्रतिवेदन कार्यान्वयनमा गयो ल मलाई यो चाहिँ गयो भनिदिनुहोस् त। मल्लिक आयोग गयो, रायमाझी आयोग गयो, यी फुचे आयोगको कुरा ठुल्ठुलो आयोगको कुरा गर्नु न। मल्लिक आयोग कहिले, मल्लिक आयोगमा अपराध गर्नेहरू त त्यसको 3 वर्षपछि त प्रधानमन्त्री भए, प्रहरीका आइजीहरू मनोनित भए, माओवादीको कालका पनि त्यही कुरा भयो, कुमार फुदुङहरू एमपी भए माओवादीका।
अब यसमा पनि त्यसो भए त्यही दिशा नै सम्भवतः लिएला। अनि यो उपसभामुख प्रकरणमा अब गोकुल बास्कोटाले पनि नैतिकता सिकाइरहेछन्, हुन त रासोपाले के प्रतिवाद गरिरहेछ, प्रधानमन्त्री भेटेर रवि लामिछानेले असन्तुष्टि नै जनाए भन्ने पनि कुराहरू छ, तर तिनै प्रधानमन्त्रीको इच्छाबाट यो कुराहरू भएको, किनभने संवैधानिक परिषदमा त्यहाँ उपसभामुख नहटेसम्म निर्णय गर्न सकिँदैन भन्ने खालका कुराहरू आयो। के गर्नुपर्छ उनले? अब चुपचाप छोडिदिने कि प्रतिवाद गर्ने कि अब महाअभियोग फेस गर्ने लाग्छ?
अनि त्यो त के हो, अब उनले गलत गरेको छ भने मैले एकाउन्टेबिलिटीको कुरा गर्छु नि त होइन। उनले पदको दुरुपयोग गरेको छ भने मैले त सुरुमै पन्छिनु राम्रो हुन्छ भन्दै थिएँ, किन यिनीहरू तुरन्त त्यहाँ दर्ता गर्ने बित्तिकै जागिर गइहाल्दो रहेछ, अनि 2/3 चाहिँ पारित भइहाल्छ, सधैँलाई कन्डेम भयो नि त। जस्तो लोकमानले त्यो प्रश्न आउने बित्तिकै छोडिदिए, सक्यो कुरा। सुशीला कार्कीलाई कन्सिडर गर्यो, एमाले नै बचाइदियो, रह्यो। अब तपाईँलाई थाहा छ अहिले चोलेन्द्र शमशेरको किस्सा के भइरहेछ थाहा छ तपाईँलाई? चोलेन्द्र शमशेरको स्ट्याटस के छ ल भन्नु त, थाहा छ?
सार्वजनिक जानकारी छैन, व्यक्तिगत थाहा भएन।
चोलेन्द्र शमशेरको चाहिँ केस पेन्डिङ छ अहिले पनि, न पेन्सन न पट्टा न सुविधा न के केही पनि छैन। त्यस्तो गराइदिन्छन्। आफ्नो भयो भने तुरुन्त ऐन संशोधन गर्छन्, कानुन संशोधन गर्छन्, भरे बेलुकै चाहिँ पारित गरिदिइहाल्छन्। तपाईँ देखिरहनु भएको छ। अनि यिनको के हाल हुन्छ त? त्यस कारण मैले भने तिमीले छुट्टी लिनु राम्रो हुन्छ।
अब माओवादी लगायतका राजनीतिक दलहरू त्यहाँ चाहिँ बचाउमा पनि उत्रिरहेका छन्, कुन रूपमा उनले जालिन्, तर अब एउटा विषय यो रह्यो। सत्ता गठबन्धनले चाहिँ एउटा निष्कर्ष यो दुर्गा प्रसाई र बालेन शाहलाई चाहिँ प्रचण्डले उचालेका छन् भनेर निष्कर्ष निकालेको रहेछ हालसालै बसेको बैठकले। के लाग्छ डाक्टर साहब त्यस्तो परिस्थिति?
त्यो एकदम गलत हो। त्यो चाहिँ म थोकेर भन्छु, त्यो गलत हो।
कुनै नेपालीमा भर गर्न सकिँदैन, त्यो सत्य हो। यिनीहरूलाई पनि बोकेर हिँड्नु त आवश्यक छैन, त्यतिकै सत्य हो। तर यिनीहरूलाई माओवादीले उचालेको भन्ने कुरा चाहिँ असत्य हो। किनभने बालेन शाह निर्वाचित भएर आएका छन् आफ्नै बाटो र तरिकाबाट, होइन। दुर्गा प्रसाई हिजो एमालेको केन्द्रीय समितिमै थिए। एउटाले भनिरहेछ यो क्याप्टेन रामेश्वर थापा भन्ने कहाँ चाहिँ यिनीहरूले गठबन्धन गरेर बसेर यो गठबन्धन गरेको, निर्णय गरेको इत्यादि भन्नेलाई उचाले। एउटा अर्कोले चाहिँ त्यसो भने मार्सी चामल खाएको चाहिँ कहाँ गयो त भने हिजो हो नि त। भनेपछि यिनीहरू चाहिँ यस्ता खालका बिचौलियाहरूकामा बसेर यस्ता किसिमका निर्णयहरू गर्दा रहेछन् भन्ने सङ्केत यसले दिन्छ र यिनीहरू चाहिँ तिनीहरूकै कारिन्दा रहेछन् भन्ने कुरा चाहिँ सिद्धान्त त मिल्छ। किनभने सरकार भनेको पुँजीपतिहरूको व्यवस्थापन कमिटी हुन्छ। सरकार भनेको के हो त? हरेक सरकारले एउटै बाटोमा एउटै कार्यदिशामा हिँड्नुपर्ने कारण के हो त भन्दा ऊ चाहिँ पुँजीपतिहरूको व्यवस्थापन कमिटी हो। जस्तो बिहान हिजो मलाई एउटा अनलाइनमा सोधिरहेको थियो, यो ताप्लेजुङको यो मुकुमलुङको केबल कार सम्बन्धी विवाद अहिले त्यहाँ उठिराखेको छ, होइन। अब उनीहरू चाहिँ त्यो गर्नु हुने कि नहुने भनेर चाहिँ स्थानीय जनताहरूलाई लडाउने भिडाउनेपट्टि छन्। मैले के भने यो स्थानीय जनतालाई लडाउने भिडाउने काम हामीले गर्नु हुँदैन। यो उचित हो भने गर्नेतिर जानुपर्छ, अनुचित हो भने यसलाई विषय नै बनाउनु हुँदैन। जस्तो महाकालीमा हामीले यही गऱ्यौँ, अप्पर कर्णालीमा यही गरिरहेछौँ, अरुण तिनमा यही गरिराखेका छौँ, हिजैदेखि कोशी सम्झौता भयो, गण्डकी सम्झौता भयो, हरेकमा हामीले यही गरेका छौँ नि त। अब एउटा माओवादीको मैले हिजो पनि सुनिरहेको थिएँ, त्यो माओवादी सांसद चाहिँ त्यहाँ हाउसमा पनि कराइरहने सांसद हो त्यो के भन्दैछ भनेदेखि सिआइएको जसरी रको चिफ यहाँ आयो के के भन्छन् नि यिनीहरू, सामन्त गोयल यहाँ आयो, केपीलाई भेट्यो, हाउस विघटन गरे, न्याङ न्याङ ह्याङ गर्छन् नि यिनीहरू, त्यसरी नै सिआइएको चिफ आयो यहाँ, आउने भयो कि आयो यस्तै के भन्दै थियो त्यसले, आयो आउने आयो, आउँदा ऊ कसरी आयो अरे भने उसले व्याख्या गरेको, एउटा प्लेनमा आफू आउँछ अरे, अनि दोहोरा प्लेनमा चाहिँ अमेरिकी सेना लिएर आउँछ अरे, अनि एमसिसीलाई सुरक्षा दिने उद्देश्यबाट त्यो आएको हुनाले सायद हामीले यसलाई प्रतिकार गऱ्यौँ, हाम्रो सरकार गयो भन्ने खालको तर्क होला। त्यो मैले सबै सुन्न पाइनँ, मलाई अचम्म लाग्यो। मैले धेरैचोटि भनिसकेँ, अब तपाईँलाई म सोध्छु एमसिसी कसले गरेको ल भन्नु त?
माओवादी
यसरी बेकुफ बनाउँछन् क्या यिनीहरू मान्छेलाई। यो एमसिसी भन्नेमा त अरूको त केही पनि हात छैन नि, यो इन्टायरली माओवादीले ल्याएको र माओवादीकै पालामा यो सम्पन्न भएको, यही हो कुरा। व्याख्यात्मक टिप्पणी भनेर लन्डनसम्म पुर्याएर एउटा त्यहाँको बौद्धिक लाउरेलाई पनि व्याख्यात्मक टिप्पणी गर्न लगाए, एउटा यहाँकोलाई मन्त्री नै बनाइदिए त्यो गरे बापत 6 महिनाको लागि, अनि मन्त्री पदको गरिमा रहन्छ त यताबाट?
प्रचण्डले नै लेटर लेखेर हामी कार्यान्वयनमा प्रतिबद्ध छौँ भनेको त विषय नै आएको थियो। अनि यहाँ कार्यकर्ता सडक उचाल्दै थिए एमसिसी मुर्दाबाद भन्दै
होइन, त्यस मानेन। एमसिसी मुर्दाबाद भनेर कार्यकर्ताले नारा लगाएकोमा then and there प्रचण्डले प्रतिकार गरेर रोक्न लगाएर भागे आफू त्यहाँबाट पुल्चोकको घटनामा।
पुल्चोकको घटनामा।
एउटा यो भयो। अघिल्लोचोटि मैले कोटेश्वर भने जस्तो लाग्छ, म करेक्सन पनि भयो, पुल्चोकको रहेछ यो, पुल्चोकमा त्यो भयो होइन, त्यति भने उनी त्यहाँबाट भागिहाले। अर्को फेरि तपाईँले शेरबहादुरसँग मिलेर चाहिँ संयुक्त चिठी लेखेको कुरा चाहिँ उद्धरणमा ल्याउन खोज्नुभयो, त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ मैले भनेको के भनेदेखि यो बाबुराम प्रधानमन्त्री र वर्षमान पुन अर्थमन्त्री भएका बेला प्रोसिड भएको प्रोजेक्ट हो, त्यही बेला हुँदैन भन्नु पर्दैन। अनि दुनियाँलाई लपेट्दै मलाई त पछि यो लीलामणि भन्ने थियो एउटा, उसले त मलाई नपुंसक भनिदियो खुलेर।
बाबुराम त अहिले पनि एमसिसीकै पक्षमा छन् नि बाबुराम।
को होइन, उनले त इमान्दार साथ भने, किन उनले नै ल्याएको, उनले ढाँटेकै छैन होइन। वर्षमान बोल्दै नबोलिकन जित्छन्, शेरबहादुर जस्तो नबोलिकन प्रधानमन्त्री हुन पाइन्छ भने थाहा रहेछ उनलाई, चुप रोक्नु आ धन्दा चलाइरहने क्या
अनि लीलामणि किन खेदोमा उत्रे तर?
होइन। लीलामणि चाहिँ अब उनलाई बिचरा भ्रमिक, अब मझौला स्तरको नेता हो नि त बिचरा होइन लीलामणि भने त एउटा कार्यक्रम रहेछ, यति फाइल बोकेर आएका, यसरी यो चाहिँ साम्राज्यवादी टुल्स हो, यसले नेपाल सिद्ध्याउँछ, यस्तो गर्छ उस्तो गर्छ, यसले फलानु ठाउँमा यस्तो गर्यो, तिल्ने ठाउँमा यस्तो गर्यो, यसले यसरी ल्याएर पनि रोक्यो, त्यस कारण हामीले पनि यहाँ रोक्नुपर्छ भन्ने चाहिँ उनको यत्रो फाइलै थियो, त्यो लिएर आए। त्योभन्दा अगाडि म वक्ता थिएँ, मैले चाहिँ किन यसमा चाहिँ हामीलाई जुदाइरहेको? हामीले जुझ्नुको यसमा अर्थै छैन। हरेक प्रोजेक्टमा यही गरिन्छ, अप्पर कर्णालीमा यही गरियो। कर्णाली अहिले हेर्नु त महाकाली, त्यो महाकाली एक्सनमा जान्छ त, अप्पर कर्णाली एक्सनमा जान्छ त। अब अरुण तिन चाहिँ एक्सनमा किन जाने भयो भनेदेखि त्यहाँ चाहिँ इन्डियन कम्पनीलाई लैजानु थियो, चाइनाको बोर्डर पऱ्यो थियो, त्यस कारण त्यहाँ इन्डियन कम्पनी लैजानु पर्ने थियो। यो थियो नीति। महाकालीको चाहिँ अकुपाइड, महाकाली र अप्पर कर्णालीको चाहिँ अकुपाइड पोलिसी मात्रै हो, खालि अकुपाइड मात्रै गरिराख्ने, त्यसलाई कहिले पनि एक्सनमा जान नदिने। किनभने महाकाली त गइ नै रहेछ, एकलोटी पानी त खाइ नै राखिएको छ, भुइँ सफा पानी हो नि त। महाकाली त पल्लो छेउमा पऱ्यो, फोहोर पनि कहीँबाट आउँदैन, त्यत्रो पानी गोदेको गोदे। अब यो महाकाली सन्धि नगर्ने भने त कुनै अर्को कम्पनी त्यहाँ आउने भयो, एडिबी आउने भयो, कुनै अर्को देश आउने भयो, पाकिस्तान आउने भयो, कुनै आउने भयो नि त, चाइनै आउने भयो ल मानिलिउँ, त्यो त इन्डियाको लागि त प्रतिकूल भयो। त्यस कारण उसको त्यो अपर कर्णाली पनि यही हो, कहिले पनि यिनीहरू एक्सनमा जाँदैनन्, अरूलाई आउन नदिने, आउने भयो भने त्यो सरकारलाई पनि ढालिदिइहाल्ने। हामी चाहिँ प्रधानमन्त्री हुन पाए देश पनि बेचिदिने। फेरि ऊ यहाँ रवि लामिछानेले भने भन्ने एउटा कुरा आयो नि त, अब त्यो हो कि होइन थाहा छैन, तर चाहिँ मुकुल ढकाल कि के अरे तिनी
पार्टीबाट निष्कासन भएका मुकुल ढकाल
उनले नै भने,
भारतको त्यो एम्बेसीका प्रतिनिधिहरूसँग भनेका कुराहरू आए, जस्तो सुकै सम्झौता गर्न तयार रहेको।
अब यस्तो गरिदिन्छन् यिनीहरू।
यही पोइन्ट अफ भ्यूमा डाक्टर साहब, त्यसो भए अहिले केपी शर्मा ओली कहिले को व्यक्ति कहिले को व्यक्ति, दुई तिहाईको सरकार केही आशा जगाउने भन्ने खालको कुरा गर्दै गर्दा सुरुमा कुलमान, त्यति बेला उपसभामुख पनि भयो, अब अहिले बालेनको पाटो, अब बालेन र दुर्गा नै यो चाहिँ प्रचण्डले उचालेका यी खालका कुराहरू एउटा व्यक्ति व्यक्ति छानेर किन यो खालको प्रहारमा उत्रिरहेको छ?
पितुर्के छन् नि त केपी ओलीमा एउटा ठुलो छाती छैन भन्ने देखियो होइन, सङ्कीर्ण स्वार्थले उनलाई एकदमै गलत ठाउँमा उभ्याएको जस्तो देखिन्छ। अब उनको त अब इतिहास रचना गर्ने समय हो नि, यो समयमा आएर त उनले यस्ता कुरामा आफूलाई अल्मल्याउनुभन्दा अलिकति विशाल छाती बनाएर ठुल्ठुलो कुरामा, नीतिगत कुरामा गइदिए मैले त त्यो राम्रो हुने हो। तर उनको मैले भनेको छु नि सामाजिकीकरणको पनि समस्या होला क्या। लामो समयसम्म जेलमा बसे, जेलमा बसेको उनको एउटा बौद्धिक एउटा मानसिक धरातल चाहिँ कुण्ठित भयो। त्यसपछि उनी सामाजिकीकरणको प्रक्रियामा जानै पाएनन् कि जस्तो मलाई लाग्छ क्या। होइन भने अब त्यो उमेरमा गएर पार्टी फुट्ने स्थिति, त्यो उमेरमा गएर वरिष्ठतम नेताहरू जम्मैलाई चाहिँ निषेध गर्ने, फुच्चे फाच्ची केटाकेटी अखिलका कार्यकर्ताहरू लिएर चाहिँ पार्टी चलाउने, पार्टीको मञ्चमा बस्ने, क्याबिनेट फर्मेसन गर्ने जुन किसिमको हरकत उनीबाट हुन पुगेको देखिन्छ, यसले त उनको हाइट त बढाउँदैन। अब यस्तो किसिमको हाइट घट्ने काम त्यत्रो नेताले किन गरेको होला भन्दा मैले चाहिँ कुनै त्यसको वैचारिक र सैद्धान्तिक धरातल देखेको छैन। अब त्यसकारण केपी ओली यस्तो किसिमको सङ्कुचित एउटा जगमा उभिँदा होलान्, मैले बुझेको चाहिँ त्यो हो।
डाक्टर साहब, अब यही खोला नदी किनाराकै पाटोमा बालेन शाह भर्सेस एमाले अथवा राजनीतिक दलहरू पर्दै गर्दा बालेन शाहले फेरि आज एउटा स्ट्याटसमा चाहिँ उहिले सासु मरिन् अहिले आँसु आयो, यो चरित्रले देश बिगार्दैछ, म काठमाडौँ महानगरको मेयरमा उम्मेदवारी दिन्छु कि भन्ने तपाईँले थाहा पाउनुभन्दा 3 वर्ष अगाडि न्यायाधीशद्वय डाक्टर आनन्दमोहन भट्टराई र सपना प्रधान मल्लको इजलासले 2076 साउन 20 गते 12 बुँदे फैसला जारी गरी नदी तटको मापदण्ड थप 20 मिटर कायम गर्ने भनियो। त्यति बेला प्रधानमन्त्री खड्गप्रसाद ओली नै हुनुहुन्थ्यो। उहाँले नियुक्त गर्नुभएको महान्यायाधिवक्ता अग्नि खरेल, पार्टी एमाले बनाएको बागमतीको मुख्यमन्त्रीमा डोरमणि पौडेल र उहाँकै पार्टी एमाले बनाएको काठमाडौँको मेयर विद्यासुन्दर शाक्य, यी सबैले सचिव र सम्बन्धित कर्मचारी पठाएर तर्क गरेपछि नदीतट उपयोगिताको योजना अदालतलाई देखाएपछि मात्र अदालतले त्यो फैसला गरेको थियो। अदालतको प्रक्रिया नै त्यही हो, पक्ष विपक्ष दुवैको तर्क सुन्छ र फैसला गर्छ। प्रधानमन्त्री खड्गप्रसाद ओली, बागमतीका मुख्यमन्त्री, काठमाडौँका मेयर शाक्य, यी सबै त्यति बेला पुनरावेदनका लागि गएनन्। यसको अर्थ असहमति रहेन। अब त्यो बेला किन पुनरावेदनमा गएनन्? के भन्न पर्यो बुद्धि पुगेन या भन्न पर्यो हाम्रो अर्कै दाउ छ, उनको यो खालको स्ट्याटस आएर छ।
त्यो हाम्रो अर्कै दाउ छ भन्ने अन्तिम मात्रै यसको लागि ब्रह्मवाक्य हो, त्यो मात्रै यो स्ट्याटसको चाहिँ सार हो। जहाँसम्म अदालतले दुवै पक्षलाई बोलाएर निर्णय गर्छ भन्ने कुरा हो, त्यो बालेन शाहको पनि भ्रामक बुझाइ हो।
सायद बालेन शाहका सल्लाहकारहरू कानुनसँग जोडिएका छन् कि जस्तो यो हेर्दा मलाई लाग्छ। किनभने
होइन, ओम प्रकाश अर्यालै हुन् नि त उनका कानुनी सल्लाहकार त महानगरका त।
अदालतले त्यसरी निर्णय गर्थ्यो, अदालत त्यसरी निर्णय गर्थ्यो भने द्वारिका होटलको फैसला 23 सालदेखि अहिलेसम्म अड्किरहन्थ्यो त। अदालत त्यसरी फैसला गर्थ्यो भनेदेखि कन्या स्कुलको त्यो मुख भागमा रहेको एक आना जग्गाको मुद्दा छिन्न 50 वर्ष लाग्थ्यो त। भक्तपुरकी बुढी आमा एउटाको चाहिँ फैसला उनी 75 वर्षको उमेरमा भएपछि भयो, 76 वर्षमा उनी दिवंगत भइहालिन् भन्ने म सुन्थेँ। त्यस्तो हुन्थ्यो त। रविन्द्रनाथ शर्माको भ्रष्टाचारको मुद्दा मरणोपरान्त फैसला गर्थ्यो होला त अदालतले। अदालत त्यसो गर्दैन, कानुनचीहरू यहाँभित्र पनि पसे जस्तो देखिन्छ, त्यतातिर छैन। तर यसको सार हामीले झिक्नुपर्छ। त्यो चाहिँ के भने यो बालेन शाहले पहिला पनि भनेको थियो, यो जम्मै चाहिँ अदालतको निर्णय हो, नगरपालिकालाई किन बदनाम गरिरहेको छौ तिमीहरू, र तिमीहरूकै मान्छेहरू चाहिँ अदालतमा छन्, तिमीहरूले नै गरेको निर्णय अहिले बाहिर आइराखेको छ, किन मलाई चाहिँ घानमा पारिरहेको छौ, नगरपालिकालाई बदनाम नगरौँ भनेको छ बालेन शाहले। यो त सही कुरा हो, किनभने यो सब बिगारेको त नगरपालिकाले हो नि त। यो काठमाडौँ बिगारेको कसले त? म एकचोटि छाया सेन्टरमा पुगिरहेको थिएँ, छाया सेन्टरको चाहिँ नर्थपट्टि एउटा ठुलो टावर रहेछ, त्यो टावर पनि अनधिकृत तरिकाले बनाइएको रहेछ, गैर कानुनी रूपमै बनाइएको। त्यसपछि केपी ओलीकै प्रेसरमा त्यसमा चाहिँ एनसेलको हेडक्वार्टर राखिनुपर्छ भनेर दबाब दिए अरे, र विद्यासुन्दरलाई प्रयोग गरेर त्यसको नियमै बदले अरे। यस्तो गर्छन् यिनीहरू। अब यो जुन अल्फाबिटादेखि यावत जो म यो चारखालको सिद्धिपोली सिद्धि भवनको वारीपारीको म कुरा गरिरहेको छु नि, लगायत कहीँ पनि बालुवाटारमै पनि जहाँ रसियन एम्बेसी छ त्यसको ठ्याक्कै अपोजिटपट्टिका घरहरू कसरी बनाएका छन् त? अस्ति पनि म हेरेर त्यहाँबाट आइरहेको थिएँ, एम्बेसीको ठ्याक्कै अपोजिटपछि हाम्रा मित्र जुन विक्रम पाण्डेको टावर छ त्यो कस्तो छ त? त्यसले प्रधानमन्त्री आवासलाई असर गर्छ गर्दैन? सुरक्षा एम्बेसीलाई असर गर्छ कि गर्दैन? राजाको पालामा त यस्तो केही हुनै पाउँदैन थियो। त्यो भएर यी जम्मै मिलेर राजालाई डाँडा कटाइदिएका त हुन् नि। अब त्यो भन्ने बित्तिकै प्रतिगामी भइहाल्छ, बोल्ने कुरै आउँदैन। अब हामीले कुरा उठाइदियौँ भनेदेखि फेरि अब यी डेढ अक्कलेहरूले कस्तो अर्थ लगाउने हुन्, समाज पनि चाहिँ त्यस्तो खालको छ। भनेपछि सही कुरा त आउनै पाउँदैन। कुन कुरा चाहिँ लाक्षणिक अभिव्यञ्जना छ, कुन कुरा बिम्बात्मक छ, कुन कुरा चाहिँ सङ्केतात्मक छ, कुन कुरा अनुसन्धान छ, कुन कुरा अन्वेषणमुखी छ। अब पढ्छ गुन्डागर्दी गरेर शङ्करदेवमा टिचर कुटेर फर्स्ट डिभिजन ल्याउँछ फेरि हरामी। त्यहाँ उहाँ किर्तिपुरमा त बौद्ध भिक्षुले समेत दरबारलाई चाहिँ फोन गराएर गोल्ड मेडल लिन्थ्यो त्यहाँ। बौद्ध भिक्षु पनि यस्ता छन् हाम्रो देशका त, पण्डितहरू त छँदैछन्, त्यो कन्ट्रासेप्टिभ बोक्ने बाहुन त्यसको एउटा दृष्टान्त हो। अब तपाईँ आस्तिक हो कि क्या भनेर मलाई प्रश्न गर्छन् उस्तो, त्योभन्दा त म नास्तिक छु नि। तर आस्तिक र नास्तिक बिचको भेदभाव पनि यिनीहरूले त बर्बाद गरिदिए। त त्यो भएको हुनाले बालेन शाहको चाहिँ मुख्य कुरा आशय ठिक छ क्या, तर यिनीहरूको चाहिँ आशय कि बुद्धि नबोकेर कुनै के भनेको छ नि त्यही नै कुरा हो। यिनीहरूको चाहिँ आशय के छ भने जस्तो विद्यासुन्दरको अघि मैले कुरा गरेँ नि, एनसेल हेडक्वार्टरको चाहिँ बिल्डिङ त्यो गैर कानुनी हो कि होइन, त्यो बुझ्नु हो कि होइन? अब अहिले चाहिँ एनसेल नवीकरणको कुरा आइरहेछ, त्यो कुरा सत्य हो कि होइन बुझौँ न। स्वामित्व हस्तान्तरणको कुरा कति 25 वर्ष भइसक्यो, त्यो स्वतः नेपाल सरकारको हुने भन्ने रहेछ, 24औँ वर्षमा पुग्यो स्वामित्व हस्तान्तरण गरिदिइहाल्ने, कहिले पनि 25 वर्ष पुग्दैन, त्यो हो कि होइन त? यो हामीले छोरी बुहारीको कुरा उठाउँदा क्रुद्ध हुनेहरूले यो चाहिँ सुनेको छ कि छैन त हरामीहरूले? यो पनि सुन्नु पऱ्यो नि त। काठमाडौँ उपत्यका बिग्रेको छ कि छैन त? मेलम्ची अवरुद्ध भएको कुरा सत्य हो कि होइन? हामीमाथि 24 खरबको ऋण छ हो कि होइन त? यी छोरी बुहारीकै लागि त हामीले यो ऋण बोक्नु परेको हो नि त। 20 सदस्यीय क्याबिनेट किन चाहियो त हामीलाई? छोरी बुहारीकै लागि त उनीहरूले मन्त्रालय फोरी फोरीकन चाहिँ 20 सदस्यीय बनाएका हुन् नि त। सङ्घीयता किन चाहियो त हामीलाई? त्यही सङ्घीयताले आज हामीलाई यो हालतमा पुर्याइदियो भने त। हामी कहाँ बरु राजेन्द्र लिङ्गदेनले सम्म जिल्ला समन्वय किन चाहियो भनेको छ। अब 3 लेयर छँदैछ नि यहाँ होइन, सङ्घ, प्रदेश, स्थानीय, अनि जिल्ला किन चाहियो त? यिनीहरूको लठुवा कार्यकर्तालाई गाडी चलाउन र जिल्ला विकासको संयोजक बनाउनको लागि त्यस्तो महँगो संरचना हामीले पालिराख्नु परेको होइन, त्यस बापत हामीले ऋणी हुनु परेको होइन। अनि त्यो चाहिँ त्यसले सुनेको छ कि छैन त कमैयाले?
त यी मुद्दाहरू छन्। कतिपय कुरा प्राविधिक रूपमा उठाइन्छ, कतिपय कुरा अपरिहार्य कारणले उठाइन्छ, काहीँ चाहिँ बिम्ब प्रयोग गर्नुपर्ने हुन्छ, काहीँ यो सब त वक्ताको एउटा खुबी हुन्छ नि त, उसको धर्म पनि हुन्छ। मुख्य कुरा त्यो अभिव्यक्तिको पछाडि के आशय छ भन्ने हो नि त। जस्तो कुलमानको म कुरा गर्छु नि त, कुलमानले कमिसन खाँदैनन् भन्ने कुरा त होइन नि। कुलमान एउटा पार्टीका हुन् भन्ने कुरामा पनि त दुविधा छैन। कुलमानलाई माओवादीले त्यहाँ पुर्याएको भन्नेमा पनि केही विवाद छ, त्यो नीति माओवादीको भन्ने कुरामा पनि केही विवाद छ, तर त्यसलाई सार्थक त कुलमानले बनाइदिए। महत्त्वपूर्ण कुरा कुलमानले चाहिँ नेपाललाई लोड सेडिङ मुक्त गरिदिए, यो त मान्नु पर्यो नि त।
यही तथ्य नै नमान्ने परिस्थिति छ। केदार कार्की अहिले आमरण अनसनमा बस्दा रहेछन्, फेरि प्रहरीले घर लाँदो रहेछ। दिउँसो 3 बजेबाट विराटनगरतिर निषेधाज्ञा समेत जारी गरियो। ती केदार कार्की मुख्यमन्त्री चलाइसकेका व्यक्ति, काङ्ग्रेसकै सरकार पनि हो, त्यहाँ एमालेको नेतृत्व रहे तापनि जे होस् समन्वयमै हुने सरकार, उनलाई के त्यस्तो पर्यो र अब हुन त उनका केही मागहरू पनि छन् डाक्टर साहब, के देखेर उनले चाहिँ यो आमरण अनसन गरेपछि नि हुन्छ भनेर लाग्यो कि यो राजनीतिक स्टन्टबाजी हो डाक्टर साहब? केदार कार्की विराटनगरमा घर जान्छन्, घर लगिदिन्छ प्रहरीले, फेरि आएर अनसन बस्दिरहेको छ,
बसिरहन दिनु नि त, अनि किन लानु पर्यो प्रहरीले उनलाई? फेरि
निषेधाज्ञा नै जारी गर्नु पर्यो कि सुरक्षामा प्रश्न हुन्छ भनेर त्यहाँ।
कसरी प्रश्न हुन्छ? एउटा मान्छे अनसन बस्छ, सुरक्षा, गोविन्द केसीले नै अनसनको त नग्नता देखाइसकेको स्थिति छ त, के भयो त अनसनबाट? यहाँ आज स्वास्थ्य सेक्टर त बर्बाद भयो भन्ने बाहेक त मैले मान्छे नै भेटेको छैन। अनसनबाटै त भएको हो नि त त्यो। अनसनको युगै सिद्धियो। हाम्रा उहाँ लाउरेहरूले पनि बेलायतमा अनसन बसेका थिए, भयो त कि 30-35 दिन ज्ञानराज चाहिँ अनसन बसेका थिए, खै त केही पनि भएन त। अनि अनसनको फेज आउट भयो। गान्धीकालीन युगमा अनसन सम्भव भयो, त्यसले परिणाम पनि निकाल्यो। अब अहिले मान्छे यति आपराधिक र भ्रष्टीकरणमा हाबी भइसकेको छ। अब हिक्मत कार्कीले अनसनको मर्म बुझ्छन् र कोशीमा अनसन बस्नु त्यो असम्भव। हिक्मत कार्की भनेका माउन्ट बेटन हुन् र युगै बदल्यो। अनसनबाट मैले लेख्दा केही पनि परिणाम आउन सक्दैन। त्यो कार्कीले त्यो गर्नुकै केही अर्थ छैन, किनभने पहिला कार्की बदनाम भइसकेका छन्, त्यसपछि उनीहरूकै सरकार छ, उनीहरू नै अनसनमा बसेका छन् भनेपछि कसको समर्थन पाउँछन् त उनले त्यहाँ? त्यो के हुन्छ त्यो अनसनको अर्थ? मेरो चाहिँ उहाँलाई सुझाव के भने अहिले अनसनको युग समाप्त भयो, अनसनपट्टि लाग्नुको केही पनि अर्थ छैन, अनसनबाट केही पनि, किन गोविन्द केसीले नै अनसनलाई बदनाम गरिदिए क्या, यति बदनाम गरिदिए कि अस्ति मैले भने नि एउटा त्यहाँ गोविन्द केसी कहाँ बाटामा हिँड्दै थिए अरे, परबाट बटुवाबाट एउटा युवा हिँड्दै रहेछ है, भारतीय दलाल भनिदियो अरे, नसुने जस्तो भएर गोविन्द केसी अगाडि बढ्यो। ल हेर्नुहोस्, छक्क परेँ म। गोविन्द केसीमा केही यसो यताउता केही दृष्टिकोण होला, तर भारतकै दलाल हो भन्ने त लाग्दैन कि मलाई। तर बदनाम त्यस्तो भयो। त्यस्तो एउटा अविवाहित एउटा चाहिँ निष्ठावान चिकित्सक, उनको यो मेडिकल एजुकेसन बारेमा भिन्नै दृष्टिकोण भयो, त्यसले हाम्रो मेडिकल एजुकेसनलाई सकारात्मक एउटा इम्प्याक्ट दियो भन्ने कुरा चाहिँ मलाई पनि विश्वास लाग्दैन, बिगारेकै जस्तो लाग्छ मलाई। तर भारतको दलाल हो भन्ने त लाग्दैन कि मलाई। तर किन उनी यो सब गर्छन् त?
यहाँ त बालेन शाह नै भारतीय चाहिँ नि रकाबाट सञ्चालित भनेर त यहाँ एमालेको भातृ चन्द्रलेका नेताले भनिदियो नि, खुसु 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 भेट्छन् यहाँ रबाट परिचालित भनेर।
अनि त्यो त अनि ओलीलाई पनि भन्छन् होइन र?
सामन्त गोयल भेट्या प्रकरण
होइन, भेटेको प्रकरण भने एजे होल यो महाकाली गर्ने सारा भने होइन ओलीलाई, बाबुरामलाई।
हो, सुधीर शर्माको बुकमा त प्रश्न लेखिदिएकै छन् पहिलो पेजमै।
अनि त्यो यो भारतको दलाल फलानु भन्ने कुरा पनि अब चाहिँ विकृत भएर गयो। मलाई दरबारिया भने जस्तो क्या, जे पनि भन्दा रहेछन् भन्ने कुरा मैले त्यहाँबाट थाहा पाएँ।
पृष्ठभूमि नै नभएका भुइँफुट्टाले राष्ट्रिय एकता खलबल्याए भन्ने प्रधानमन्त्रीको अभिव्यक्ति आयो। सम्भवतः बालेन शाहसँग लक्षित हो कि क्या हो पनि भन्दैछन्। कस्तो खालको राष्ट्रिय एकता र राष्ट्रिय भाव हो डाक्टर साहब एउटा बालेन शाहले हल्लाउने, अथवा भनौँ यी चाहिँ भुइँफुट्टा हुने बालेन शाहहरू चाहिँ?
उनको अब यिनीहरूको जस्तो प्रचण्ड पनि लात्तले हान्छु भन्थे नि त, प्रचण्ड लात्तले हान्छु अनि भुइँफुट्टा किक हान्छु, यिनीहरू सबै यिनीहरू कुन स्तरका मान्छे हुन् भन्ने कुराको द्योतक हो क्या यो।
हो,
त्यसकारण मैले अघिदेखि भनिआएको कुरा के भने राजनीतिक सुझबुझ, परिपक्वता, सङ्केतमा बोल्ने, शिष्टाचार नछोड्ने, आफ्नो दायित्व नबिर्सने हुनु पर्यो क्या नेताले चाहिँ। अहिले भनिरहेछन् नि त, बालेन शाह होस्, हर्क साम्पाङ होस्, यो प्रवृत्तिलाई प्रचण्डले कहिले पनि गाली गरेको छैन भनिरहेछन् नि। उनले चाहिँ के हिलोमा फुल बास, लोकतन्त्रका सुन्दर फुल भनिदिएको छ, लोकतन्त्रको काँडे फुल भन्दै पनि त हुने हो नि।
लोकतन्त्रका सुन्दर फुल।
तर उनले चाहिँ सुविचारित ढङ्गले, किनभने यिनीहरू लोकतन्त्रले नै पैदा गरेका मेयरहरू हुन्, कसैले टिको लाएर मेयर बनाइदिएको होइन नि त। जस्तो यिनीहरूले त हिजो राजाले होस् अरूले होस् टिको लाएर तमी अहिले पनि राष्ट्रिय सभामा त सभा सांसद भइस् भनेपछि भइहालिन्छ, त्यसको लागि योग्यता क्षमता केही पनि चाहिँदैन नि त, होइन? मैले त्यसको आधार बनाएको छु, पैसा होस्, व्यभिचार होस्, बाह्य एउटा इसारा होस्, त्यो भयो भने कोही पनि मान्छे मन्त्री पनि भइहाल्छ, राष्ट्रिय सभा पनि पुगिहाल्छ, प्राज्ञ पनि भइहाल्छ, होइन? एकचोटि यसो भनेकै छ त, रघु पन्तले नै भनेको छ त। कसरी कोमल ओलीन यो कमैयाले मलाई चाहिँ उयो छोरी बुहारी भने जस्तो भनेको छैन त रघु पन्त। मैले त त्यस्तो बिलो वर्ड त कहिले पनि प्रयोग गरेको छैन नि, खालि व्यभिचार भनेको छु। व्यभिचार भनेको के हो डाक्टर साहब भनिरहेको हुन्छन् कोही कोही। अब मेरो एउटा बौद्धिक बाध्यताले म यहाँभन्दा बढी भन्न सक्दिनँ। व्यभिचार भन्नु यतिबाट जति बुझियो काम चलाउनुपर्छ, योभन्दा अगाडि वाङ्गै हुन्छ नि त, काहीँ पनि त पर्दा त हुन्छ क्या र। तर शरीरभित्र के हुन्छ भन्ने कुरो त जमाना थाहा होला नि त, त्यो भन्दै बक्तै हिँड्न त पाइँदैन होला नि त। फेरि श्लीलता अश्लीलताका सीमाहरू होलान्, त्यो त सबैले मेन्टेन गर्नुपर्छ होला नि। तर न्याकेट छ, पद प्रतिष्ठा बजारमा किन्न बेच्न पाइन्छ, न्याकेट छ, अयोग्य व्यक्तिहरूले ती पदहरू हत्याएका छन् र हामीलाई के लाग्छ भने त्यो किनबेचबाट नै भएको छ। जस्तो यो पाँच थरको मेयरको एउटा संवादै आयो अडियो, 5 करोड माथि बुझाउनुपर्छ भनेको छ,
दुई करोड
2 करोड माथि बुझाउनुपर्छ भनेको छ, बुझाएकै भनेको छ होइन त।
बुझाएकै भनेको छ
अब यो अस्ट्रेलियाको राजदूत भएको के नाम थियो ती लेडीको, लक्की शेर्पाले 4 करोड मैले बुझाएको भनेको छ।
लक्की शेर्पा। गोल्छाले 7.5 करोडको कुरा गरिन् त्यति बेला।
भेरी गुड, त्यो चाहिँ राम्रो तपाईँहरूमा अहिले त्यो हामीले बिर्सिन्छ। राज्यलक्ष्मी गोल्छाले मैले अहिलेसम्म पार्टीलाई 6.5 करोड भन्ने जस्तो लाग्छ, 6.5 करोड जति अहिलेसम्म बुझाइसकेको भनेको छ। पछि यिनीहरू हातै हाल्न गइसकेपछि चाहिँ यिनीहरू त अस्मिता पनि लुट्ता रहेछन् भन्ने मलाई लागेपछि मुख फोरिन् उनले। मुख फोरेपछि पार्टीले कारबाही गर्छु भन्यो, ल कारबाही गरेर देखाउ त भनेपछि पुरस्कार दिइदियो। त यो सब त छ्याल्ल ब्याल्ल छ नि त। अनि यो अर्काकी छोरी बुहारीको कुरा हो यो। राज्यलक्ष्मी गोल्छा भनेको अर्काकी छोरी बुहारी हुन्। समानुपातिकमा सभासद भएकी हाम्रो चाहिँ ल मेकर हुन्, त्यो त हाम्रो प्रोपर्टी हो। उनी के भन्छन् भने मैले 7.5 करोड बुझाएर चाहिँ त्यो पद हत्याको भनेपछि छोरी बुहारीसँग मात्रै सम्बन्धित छ यो कुरा। बुझेनन् के साथीहरूले?
संसदमा अहिले ज्ञानेन्द्र साई अनि सुमना श्रेष्ठ ओलीभन्दा बढी झुट बोल्ने कोही छैनन्, उनीहरू भ्युटार भए जान्छन्, यो दीक्षान्त समारोहमा जाँदैनन् भनेर एक खालको आक्रोश देखिन्छ। सुमना श्रेष्ठ राणा शासन चाहिँ भयो, विश्वविद्यालय पार्टी प्यालेसको रूपमा परिणत भयो, मैले राजनीतिक हस्तक्षेपबाट मुक्त राखौँ भन्दा भएन, अहिले त्यहाँ चितवन कृषि विज्ञानमा चाहिँ जुन खालको परिस्थिति देखा पर्यो भनेर कोर्लिरहेको परिस्थिति छ। परिस्थिति त्यस्तै हो कि उनीहरूले जे बोलिरहेका छन् यथार्थ बाहिर आइरहेको?
अनि त्यो बोलाइमा त सत्यता छ, गराइमा के छ भन्ने कुरामा विवाद हुन्छ। जस्तो सुमनाले पनि 3-4 महिना कति मन्त्री भइन्, जे भनिन् त्यो अनुसारको त एउटा पनि आचरण गरिनन् नि त उनले। पढे लेखेकी छिन्, टाठी छिन्, एउटा सिस्टमेटिक अभिव्यक्ति दिन सक्षम छिन्, त्यो कुरा हो। तर त्यही नै त अन्तिम सत्य होइन नि त। उनले पनि त्यहाँ चाहिँ काङ्ग्रेस एमालेका टिप्पणीहरू सदर गर्ने भन्दा प्रतिरोध त केही पनि गरेको छैन नि त। त्यस कारणले उनीहरूको अभिव्यक्तिमा मलाई केही पनि भन्नु छैन, त्यसमा सच्चाइ छ। तर उनीहरूको आचरणमा मलाई धेरै भन्नु छ, यिनीहरू एउटै ड्याङका मुला हुन्। रवि लामिछाने गृहमन्त्री भए होइन त, कत्रा कत्रा कुरा गर्थे त, त्यो कुरामा त केही पनि समस्या थिएन नि त। आचरण कस्तो रह्यो त, कसरी गर्न खोजे त? जे विवाद उनीमाथि आइराखेको छ त्यो विवादको बोझ आफ्ना शुभचिन्तकहरूको टाउकामा थोपर दिने हो त रवि लामिछानेले? डे वानमा ल ठिक संसदीय समिति तिमीहरू बनाऊ म पन्छिदिएँ भनेको भए यो कुरा हुने नै थिएन, अथवा उनी गृहमन्त्री नभएको भएदेखि यो कुरा हुने नै थिएन। सबैले रवि लामिछाने अबको प्रधानमन्त्री भनेकै थिए, तर उनलाई आजै गृहमन्त्री नभइकन भएन। अब पदमा गएपछि त अब असह्य हुन्छ, पद गुमाउन बाध्य भएकाहरूका लागि त त्यो त देखिन्छ। अब अहिले त्यो के हिरा कार्की कि के कार्की भन्नुभयो,
कोसीतिर केदार कार्की
कोशीको के त्यो उनको कुरा त्यही हो। अब गुम्यो, छटपटाट भयो।
आफ्ना पालाका योजनाहरू कार्यान्वयनमा गरिदिनु पर्यो भनेर अनसन सुरु गरे।
अब त्यस्तो चलन छ फेरि यहाँ होइन। मैले चाहिँ आफ्नो गाउँको एउटा सानो स्कुल चाहिँ भत्ताभुङ्ग भएको देखेपछि जनार्दनलाई भनेको थिएँ अलिकति हालिदेऊ न बजेट त्यहाँ भनेर। हुन्छ म भुइँचालोको हालिदिउँला भनेर भन्थे। त्यसपछि फोनै उठाउन छोडे। आफ्नो ठाउँमा उनीहरू बजेट विनियोजन गर्दा रहेछन्। यो त अभ्यास छ, त्यहाँ त्यही भएको होला। तर उनकै क्षेत्रमा चाहिँ बजेट विनियोजित हुनुपर्छ भन्ने त्यस्तो के छ र? त्यसको लागि त मापदण्ड बनाउनु पर्छ। मापदण्डको आधारमा मापदण्ड विपरीत किन भइरहेछ भनेर नीतिमा पो लड्ने हो त माथिल्लो मान्छेले त। अनि हामीहरूमा भएन भने लडाइँ गरेर अनसन, त्यसो भने भोलि अर्कोले अनसन, त्यसलाई भाग काटेर मानिनु माग पुरा गर्दै त्यो भाग काटेर उताबाट यता ल्याउला, अनि ऊ त्यो अनसनमा बस्यो भने फेरि के हुन्छ? अनसनबाट समस्याको समाधान हुन्छ? बसिहाल्यो नि गोविन्द केसी अनसन, के भयो त? मामला सल्ट्यो त? त्यो सल्टिने मामला होइन, त्यतातिर लाग्नुको केही अर्थ छैन। एज ए होलमा हामीले चाहिँ बाटो बिराएपछिको दुष्परिणाम आज देश भोग्दैछ। यो भोलिको पिँढीको माथि घात हुन्छ। यो अधिकार हामी कसैलाई पनि छैन। मैले ठ्याक्क भन्नुपर्ने बुझेको कुरा चाहिँ यो हो। अब साथीहरू के बुझेर यस्तो कुरा गर्छन्?
गोविन्द केसीले त्यही दुर्गा प्रसाईसँगै रिलेटेड भएर त्यत्रो गरे। अब अन्तत फेरि 50 जना त पढाउनु अब लगभग सुरु गर्ने परिस्थितिमा पुगे दुर्गा प्रसाई, अनुमति नै पाए भन्ने कुरा आएको छ।
अब त्योभन्दा अगाडि यति बदनाम र हुर्मत लिए मेडिकल एजुकेसनको
हो,
कल्पना तपाईँ गर्न सक्नुहुन्न। किनभने यहाँ पढ्नै सकिँदैन, समयमा कोर्स कम्प्लिट हुँदैन, समयमा परीक्षा हुँदैन, समयमा नतिजा आउँदैन भन्ने रूपमा हामीहरू बदनाम भइसक्यौँ। केयुमा मेडिकल स्टुडेन्ट पाइँदैन भन्ने म सुन्दैछु। अब के हुने हो त्यहाँ म भन्न सक्दिनँ। अब मैले हिजो अस्ति एउटा डाक्टर पौडेल भन्नेको लेख पढिरहेको थिएँ एउटा पत्रिकामा। डाक्टर पौडेल चाहिँ मेडिकलसँग रिलेटेड सायद डाक्टरै होला, एमबिबिएसै होला जस्तो लाग्यो मलाई उनको सबै पृष्ठभूमि हेर्दाखेरि। त्यहाँ उनले के भन्दै थियो भने गोविन्द केसीको कारणले जे शुल्क त्यहाँ तोकिएको छ र जे अरू चाहिँ कन्सटेन्टहरू त्यहाँ लादिएको छ, फलस्वरूप नेपालको मेडिकल एजुकेसन अब उठ्नै सक्दैन भनेका छन् क्या उनले त्यो आर्टिकलको निष्कर्षमा। अब 46-45 लाखमा चाहिँ मेडिकल डाक्टरको फिस तोक्ने काम इत्यादि त्यहाँ भइराखेको छ अरे, जुन चाहिँ फिजिबलै छैन अरे क्या।
अहिले त्यो पिजी कोर्सको पनि त्यहाँ संसदमा पनि प्रश्न उठिरहेको छ कि त्यो रजिस्टर्ड डाक्टरहरूलाई केही पैसा दिन पर्ने, तर चाहिँ सञ्चालकहरूले अब 23 लाख रुपियाँ लिएर उनीहरूलाई पढाउनु पर्ने, 25 लाख चाहिँ त्यो दिन पर्ने भए पछाडि अब हात उठाए भन्ने भएपछि अहिले संसदमा यो विषय फेरि
ओ अब तपाईँले नै भनिहाल्नुभयो, अब उनीहरूलाई दिनुपर्ने कति अनि कति त्यहाँ चाहिँ त्यो कस्तो क्वालिटीको अब प्रोफेसर पाइन्छ त मेडिकल प्रोफेसर? हामी जस्तो प्रोफेसर त मेडिकल त त्यो काम चल्दैन नि, त्यो त एक्स्ट्रा अर्डिनरीली चाहिँ किनभने क्वालिफाइड पनि हुन्छ, इन्कम पनि उसको त्यसरी नै हुन्छ। अनि तपाईँ त्यहाँ हामी जस्तो 30,000 रुपियाँ खाएर पढाउँदो हो त त्यहाँ, उसलाई त के भने 5 लाख दिनु पर्दो, अनि उसलाई चाहिँ 1.5 लाख रुपियाँ दिएर त यहाँ एमबिबिएस पढा भन्दाखेरि मान्दो हो त त्यसले? उसले त एउटा क्लिनिक खोलेर कमाइरहेछ महिनाको 15-20 लाख रुपियाँ त। अनि ऊ 1.5 लाखमा चाहिँ अथवा त्योभन्दा मुनिमा, किनभने जस्तो यो टिचिङ क्याम्पस महाराजगञ्ज क्याम्पसको कुरा गर्ने भने त्यो डाक्टरहरूले नै पढाउने हो, त्यो त युनिभर्सिटी अन्तर्गत टियु अन्तर्गतको हो नि त। हाम्रो जे तलब सुविधा हो त्यहाँको एमबिबिएस डाक्टरको पनि त्यही तलब सुविधा हुन्छ। नियम के लगाइदिएको हुन्थ्यो त्यति बेला अब पञ्चायतकालमा, अहिले त के छ भने एक्स्ट्रा चाहिँ क्लिनिक चलाउन नपाइने, निजीमा सर्भिस गर्न नपाइने भन्ने थियो। जब त्यो हो भने त उसलाई त भरपर्दो वेतन त दिनुपर्छ होला नि त। भरपर्दो वेतन नदिने बित्तिकै ऊ त्यहाँबाट बाहिरिन्छ होला, ऊ त्यहाँबाट बाहिरिने बित्तिकै अयोग्यले चाहिँ त्यो काम गर्नुपर्ने हुन्छ र अयोग्य टिचरले पढाएको विद्यार्थी योग्य हुन्छ त? त्यस कारण तलब सुविधा त एउटा महत्त्वपूर्ण, ए सेवा गर्नुपर्छ त्यो त काल्पनिक कुरा हो। नेताले पनि त सेवा गरे त हुन्छ नि त, गर्छ त नेता सेवा? आजभोलि वार्ड सदस्यकोसम्म चाहिँ बैठक भत्ता हुन्छ। सम्पूर्ण तलब सुविधा हाम्रो के अरे हाम्रो बजेट चाहिँ तलब सुविधामै जान्छ। परिणामस्वरूप देशमाथि 24 खरबको ऋण छ। अनि हामी कहिल्यै उठ्नै नसकिनेतिर गइरहेका छौँ, किनभने हामी सबैले व्यक्तिगत गोजीमा राज्यको साधन स्रोतले एउटै नेताले चाहिँ 28 करोडसम्म चाहिँ स्वास्थ्य उपचारको नाममा राज्यको ढुकुटीबाट लुटिरहेको स्थिति छ। 1.5 करोड 5 करोड 75 लाख नलिने त मलाई लाग्छ एकजना पनि माथिल्लो तहको नेतो छैन।
अझ उनीहरूले आफ्ना कार्यकर्तालाई भरण पोषण गर्ने बहानामा गाउँ गाउँसम्म पनि आर्थिक सहयोगको चाहिँ फन्डा व्याप्त बनाएका छन्। अनि त्यसबाट देश समृद्धिको बाटो जान्छ त? बुझ्नुपर्ने कुरा यो हो। कुरा उठाइदियो भने छोरी बुहारी भनिहाल्छन् साथीहरू, अनि आफू जिउँदो लास जस्तो छन्, मरेर चाकरी गरेर हिँड्छन्। जो जिउँदो छोरो छ केही आवाज दिएर हिँडेको हुन्छ, त्यो आवाजलाई एक त मिडियाले नै निषेधित गरिरहेको हुन्छ, कार्टेलिङ हुन्छ त्यहाँ पनि, काहीँ लेख रचना अन्तर्वार्ता प्रसारित भए त मारिदिनु। अनि यो बिचरा ट्याउँ ट्याउँ सानो एउटा यो चाहिँ सोसियल मिडिया आइरहेछ, यसलाई प्रयोग गरेर अलिकति आवाज दिएको पनि उनीहरूलाई सही भइरहेको छैन। कहिले त्यो दासत्वबाट उसलाई मुक्त कमैया बनाउने हो? मलाई पिर त्यो छ क्या।
डाक्टर साहब, अन्तिममा छौँ। सहकारी ठग लेखेमा एकको बदला 5 काण्ड लेख्नुहोस् भनेर रवि लामिछानेले कार्यकर्तालाई भनिदिएछन्। अब अहिले जे खालको बाहिर आवाज आइरहेको छ कि यो वैकल्पिक राजनीतिमाथिका प्रहारहरू हुन्, बालेन शाह भनौँ अथवा रवि लामिछाने, अब हर्क साम्पाङ त अहिले लगभग लगभग बरु उनी बोल्नै छाडे भने जस्ता कुराहरू जुन आइरहेका छन्, यसले वैकल्पिक राजनीतिका धार पक्रनेहरूलाई, त्यसमा आशा राख्नेहरूलाई, त्यसबाट हुन्छ भनेर चाहनेहरूलाई कतिको असर पर्छ डाक्टर साहब?
असर परिसक्यो त। पोखराबाट रवि लामिछानेलाई खोया हान्नु लखेट्नु भनेको असर पर्नु होइन। चितवनमा अब यो भयो भने तपाईँ अचम्म नमान्नु होला। सोभिता गौतमलाई त्यहाँ भइसक्यो, हामीले अघि पनि भनिहाल्यौँ, असर परेन त। हामीले सुरुमै के भनेको थियो भने तिमीहरूलाई यो असर पार्ने गरी हरकत गर्ने अधिकार बन्दैन, तिमीहरूले यो गल्ती नगर्नु, तिमीहरूलाई अहिले सत्तामा जाने म्यान्डेट होइन। नगै नहुने भयो भनेदेखि स्वर्णिम वाग्लेलाई अगाडि बढाइदिए पनि हुन्छ रासोपाको हकमा मैले भनेकोमा। अब तपाईँ अहिले स्वर्णिम वाग्लेको पनि आवाज सुन्नुहुन्छ त?
छैन।
यो अवस्था भयो। अब नाफा भयो त हामीलाई। स्वर्णिम वाग्ले डिफङ्क्ट भएर नेपाली सोसाइटीले के पायो त? दुई दिन यसो कराए, ती चितवनका जनतालाई दिग्भ्रमित गरे, जितेर आए, मन्त्री भइहाल्छु कि भन्ने सपना थियो, भए त मन्त्री। अनि यसबाट रासोपालाई के फाइदा भयो? त्यसका लाखौँ कार्यकर्तालाई के फाइदा भयो? त्यसलाई एउटा विकल्प मान्नेहरूलाई यसले प्रेरित गर्यो कि हतोत्साहित गर्यो त? आफै तपाईँ विचार गर्नु न। त्यसकारण हामीले हिजै भन्यो, जस्तो इलामका जनताले म्यान्डेट दिए नि त, त्यो तिमी त्यहाँबाट पन्छ भने त्यहीलाई बहाना गरेर हाम्रो भावना पवित्र थियो, तर इलामका जनताले हामीलाई आदेश दिन अस्वीकार गरेको हुनाले हामी आजैका मितिबाट सरकारबाट बाहिर दिन्छौँ भनेको भए त, वा त्यो सहकारी कि सहकारी भन्थे नि त यिनीहरू, ल त्यसो भने ठिक छ छानबिन गर्नु, हामी सरकारबाट बाहिर दिन्छौँ भनिदिएको भए अनि यिनीहरूको बाटो त अवरुद्ध त कुनै हालतमा हुने थिएन नि। अब अहिले त के उपाय छ र ल? त्यसकारण यसले नकारात्मक असर त पारेकै छ, तर उनीहरूले चाहिँ यो कुरा रियलाइज गर्ने जस्तो छैन। रवि लामिछानेमा अहिले पनि म त्यो अहङ्कार देख्छु,
सञ्चार सम्पर्क कुराकानी केही हुन्छ डाक्टर साहब कि र त्यसमा केही रियलाइजेसन छ उहाँको?
पटक्कै छैन, पटक्कै छैन। मैले नेपाली नेताहरूमा देखेको समस्या नै त्यही हो, कसैमा पनि रियलाइजेसन छैन। बरु नारायण काजीमा चाहिँ बरु मैले त्यो रियलाइजेसन देखेको थिएँ। मन्त्री हुँदै पनि हाम्रो संवाद हुन्थ्यो, त्यसपछि पनि उनको सूत्रसँग यसो भेटघाट हुँदाखेरि उनीहरूमा त्यो अहङ्कार भए जस्तो मलाई लाग्दैन। बाँकी जम्मै व्याप्त छ अहङ्कारले, यस्तो त्यस्तो अहङ्कारी त राजनीतिमा त्यो शोभा दिँदैन नि। त्यसकारण यिनीहरूमा रियलाइजेसन छैन, यिनीहरूलाई बढार्नै पर्छ, कुनै अर्को विकल्प छैन।
हस् डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हवस्, धन्यवाद।